बर्रो होला। यो गोदावरी हो है साथीहरू। यहाँ पनि विभिन्न जडीबुटी यहाँ पाइन्छ, तर चिन्न सक्नु पर्यो है। यस्तो हाम्रो पनि पाउँछ। यसको पनि केही न केही त होला। कतिको सल्लाह हो।
4 65 2 केजी के भन्नु त 186 केजी 8 केजी।
Godavari. Japanese style garden, rare and endangered plant, lily garden, exit gate. आजको यो मेरो भ्लगमा चाहिँ यो गोदावरी ललितपुरको चाहिँ केही दृश्यहरू मैले कैद गर्न खोजिरहेको छु। व्यवसाय गर्न सक्यो भने हाम्रोतिर पनि यस्तो ठाउँहरू थुप्रै छन्। त्यही भएर त हाम्रो नेपाललाई प्राकृतिक सौन्दर्यको देश पनि भनिन्छ।
रातो
निकै मनमोहक दृश्यहरू छ यहाँ, ठाउँहरू छ। यस्तो ठाउँ त हाम्रोतिर बनाउन सकिन्छ गाइज, तर पनि हामी युवाहरू किन जान्छौँ विदेश, विदेश पलायन छौँ किन? यो हामी हर व्यक्तिमा, युवामा यो चाहिँ एउटा प्रश्न चिन्ह खडा हुँदैछ।
डाँडा जानु हुँदैन।
लिली बाटिका गार्डन। यति जङ्गललाई चाहिँ बारेर चाहिँ एउटा आम्दानीको स्रोत बनाउन सकिन्छ भने गाइज सम्भव छ।
धेरै पहिलेदेखि यो यसरी गरेदेखि अब यो ठाउँ कस्तो होला, यहाँ हेर्नुहोस्, यसरी हेर्नु।
के हो बुहारी हो भनिदिनु पर्यो। के भयो हामी चाहिँ।
गिङ्को भन्ने यो है एकदमै महँगो वनस्पति, जसले चाहिँ करोडौँ वर्ष पहिलादेखि यो चाहिँ धरतीमा सबभन्दा पहिला यो बिरुवा थियो भन्ने, रुख थियो भन्ने चाहिँ किताबमा पढ्न पाइन्छ। यसको नाम हो गिङ्को बाइलोबा। यो चाहिँ सबैभन्दा धरतीमा सबभन्दा पहिला चाहिँ यसको थियो अरे, उत्पत्ति भएको थियो अरे यो है। यस्तो हुन्छ यो। ल छोरी आमा हिँड्दैछ। यो हाम्रै लेकतिर पाउने यो के, यो मालिङ्गो जस्तो पनि छ, मालिङ्गो त होइन यो के भन्छ होला गाइज, हाम्रो चाहिँ यसलाई त्यो सिगाने बाँस भन्छ होला होइन। गिङ्को बाइलोबा।